पऱ्यो बाबु। पोखरा त यो पानीले हेर्नुहोस् त, आमा। उताको प्रिन्सिपल सर ठ्याक्कै भेट्यौँ होइन, बधाई पनि खायो होइन।
यस।
ल पानी पऱ्यो ठुलो, लगाउँछ त्यसले,
लगाउँदैन।
लगाउँछ।
आफै मलाई यस्तो शङ्का लाग्यो क्या, फाइनल्ली मेरो छोरीको नागरिकता बन्यो।
नमस्ते, स्वागत छ, welcome back सम्पूर्णलाई फेरि पनि पोखरी लोकल पेटोको अर्को भिडियोमा। हामी यहाँ सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली आज हामी जिल्ला प्रशासन कार्यालय आएको। सो अलिकति काम थियो, विशेष गरी काम भन्नाले हेलो बेटु welcome है। विशेष गरी चाहिँ मेरो छोरोको चाहिँ आज के हो
नागरिकता बन्यो।
खै देखाउन नि पर्ने होइन। यस त फाइनली छोरोले चाहिँ सिटिजनसिप लियो होइन। सो अब त्यही त हो होइन, लास्टमा गएर चाहिँ होइन सिटिजनसिप एकदमै भ्यालुएबल कुराहरू। सो अब तिमीलाई के को लागि चाहिएको थियो अहिले तत्काल?
लाइसेन्स।
लाइसेन्स। सो स्कुटरको लाइसेन्स पनि निकाल्नुपर्ने बेटाले। सो उसलाई नागरिकताको आवश्यकता थियो। सो that हामीले अब नागरिकता निकाल्यौँ। एकदम सजिलो पनि रहेछ है, एकदम आएको विदिन 1 आवर पनि लागेन होइन, एकैछिनमा निस्क्यो। अहिलेको जुन जिल्ला प्रशासन कार्यालयको जुन यो प्रणाली छ, यो प्रणाली चाहिँ एकदम राम्रो भएको रहेछ। खासै पहिलाको जस्तो त्यो लाइन हाम्रो पालामा भन्नुपर्छ, हाम्रो पालामा जस्तो त्यस्तो केही नरहेछ, किनकि एकदमै सरल एकदमै व्यवस्थित गरिएको चाहिँ रहेछ। सबै अहिले अनलाइन हुँदो रहेछ। सो विशेष गरी हामीले होइन वडा कार्यालयमा पनि अनलाइन कति 5 मिनट पनि लागेन है, एकैछिनमा भयो, 5 मिनटमा भयो। सो यहाँ आएको हामीलाई विदिन 45 मिनट्सभित्र हामीले नागरिकता हातमा पार्यो है बेटा।
यस।
सो एकदमै thank you नेपाल सरकारले यो कुराहरू होइन बिस्तारै काम गर्दै जानुभएको चाहिँ रहेछ, त्यसको लागि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। किनकि हिजोको दिनमा त बेलुकासम्म भोलिसम्म लाग्थ्यो कि बेटा, हामीसँग त्यो अनुभव पनि छ। तिमीहरूको पालोमा चाहिँ गभर्मेन्टले एकदमै राम्रो सिस्टमेटिक वेमा चाहिँ उनीहरूले इलेक्ट्रोनिक ई सर्भिसेस अझ विशेष गरी धेरै व्यवस्थित गर्नुभएको रहेछ। सो त्यसको लागि एकदमै हेड्सअपको साथै अब हामी यहाँबाट छुट्छौँ है बेटा। सो सी you, अरू के के हुन्छ होइन, सो फेरि इन्क्लुड गरिहाल्छु यो भिडियोमा, जोडिराख्नु होला है साथीहरू। साथीहरू हामीहरू अब यहाँबाट बिस्तारै जान्छौँ। खुसी लाग्यो, 45 मिनटमा नागरिकता निस्क्यो। हिजोको दिनमा 2 दिन लाग्थ्यो, आज चाहिँ 45 मिनटमा लाइसेन्स निक्लिएको, के अरे नागरिकता निक्लिएको देखेर म चाहिँ एकदमै खुसी छु। बेटा तिमी पनि खुसी छौ?
यस।
के होला कसो होला भन्ने थियो, झन् अब रिस्ताको यो प्रब्लम ऊ प्रब्लम भन्ने तिमीले सुनेको थियौ नि त होइन। त्यस्तो कुराहरूले गरेर नै तिमीलाई के बनाइरहेको थियो, होपलेस बनाइरहेको थियो।
भनेको थिएन।
के कस्तो होला मेरो पालोमा, के के कुराहरू नपुग्ला, डकुमेन्टेसन्सहरू होइन, त्यस्तो कुराहरू थियो नि त होइन। सो अब त्यो डाउट पनि क्लियर भयो होइन। फाइनली हामीले हाम्रो नागरिकता चाहिँ ठ्याक्क हात पारिसक्यौँ होइन। के के होला कसो कसो माग्ला भनेको मैले फेरि सबै कुराहरू अपडेट गरेको थिएँ, हामीले सबै अपडेट गरेको थियौँ कि अनलाइन, जस्तै बिहा दर्ताहरू है बेटा, अनि त्यहाँपछि तिम्रो म्यारिज सर्टिफिकेट, तिम्रो जन्म दर्ता होइन, सबै हामीले अनलाइन गरिसकेको थियौँ होइन। सो त्यसले गर्दा नि इजी भयो। तपाईँहरू पनि त्यो कुरालाई एकदमै ख्याल गर्नु होला भन्न चाहन्छु, किनकि अहिलेदेखि नै आफ्नो बच्चाहरूको लागि चाहिँ एकदमै सजिलो चाहिँ हुँदो रहेछ बिहा दर्ताहरू होइन। अनि
Sir, principal sir.
ए हो, उताको प्रिन्सिपल सर ठ्याक्कै भेट्यौँ होइन, बधाई पनि खायौँ होइन।
यस।
ल प्रिन्सिपल सरले बधाई पनि दिनुभयो। सो अब त्यही नै हो, तपाईँहरूले चाहिँ विशेष गरी आफ्नो विवाहको अनलाइन गर्नु होला, बिहा दर्ताको, अनि बच्चाको जन्म दर्ताको अनलाइन गर्नु होला भन्न चाहेँ। त्यसले गर्दा बच्चाहरूको एकदमै नागरिकता छिटो छरितो निस्कनको लागि चाहिँ मद्दत पुग्दो रहेछ। मैले नि त्यो अभ्यास गरेको थिएँ। सो मलाई पनि 45 मिनट पनि लागेन है छोरो, चाँडै नै छोरोको नागरिकता निस्कियो। सो गभर्मेन्टले अझ राम्रो धेरै काम गर्ने स्ट्रक्चरहरूमा चाहिँ एकदम परिवर्तन गरेको रहेछ। अधिकृत पनि एकदमै स्ट्यान्ड बाई, अनि त्यहाँपछि तत्काल पहिलाको जस्तो नाम बोलाएर कुरेर डड्डामा आएर होइन सिग्नेचर हानेर त्यो रमिता अहिले यस्तो व्यवस्थित भएको छ होइन। त्यसको लागि चाहिँ नेपाल सरकारलाई र यो अहिले जति पनि सिस्टम परिचालन भएको छ त्यो सिस्टमलाई चाहिँ हेड्सअप भन्न चाहन्छु। ल सी you guys. सब भएको बिग समस्या।
मैले भन्ने त
अब तिमीले के के त्यहाँ लेखेको देऊ त मम्मीलाई, नपत्ता आएन मम्मीले।
आफै मलाई यस्तो शङ्का लाग्यो क्या, ए फाइनल्ली मेरो छोरीको नागरिकता बन्यो। कस्तो झुकियाएको त नि मलाई, छ्या प्र्याङ्क मास्टरहरू कति छिटो भएको है।
अहिले त सबै पुरा 45 मिनट्स पनि लागेन बाबु, एकैछिनमा।
हेऱ्यो नि सबै।
ल कस्तो भयो त नि तिम्रो एक्सप्रेसन?
मलाई त रुन मन लाग्यो।
हो र? किन
कस्तो भएको कि यही हो नि त सबभन्दा ठुलो कुरा होइन त।
फाइनली नागरिकता आयो होइन? रोइदियो नि त,
उता जानु,
साँच्चैको रो रहेछ मैले त। हेर त बेटा, नरोइ भन त, यता आऊ त छिटो।
जानु,
के र?
इमोसनल भयो त मम्मी त, हेर त, रोक त, के भयो? आँसु हेर, किन हो र?
उ जानु क्या हिँड अघि।
ए साँच्चैको रो रहेछ बेटा, के भएको?
खै।
ए खुसीले बिचरा। खास के हो र बाबु, किन हो र तिमी इमोसनल भएको? नाइस।
नेपाली भयो अब भन्, नेपाली, म नेपाली हो।
पहिलादेखि नेपाली थियो नि, कस्तो हँसाउँछ।
त्यही भएर त नागरिकता निस्क्यो, राम्रो भयो नि। सबभन्दा इम्पोर्टेन्ट भनेको यही त हो नि, काम लाग्ने। अब परिचय पत्र बनाउनु पर्छ।
बिचरा बुढी।
सुत्दाखेरि खिचिराखेको क्या अरे, कस्तो
फर्स्ट त होइन बेटा, एक्सप्रेसन मम्मी हेर इमोसनल भयो। How important citizenship भन्ने कुरा त यहाँ स्पष्ट भइहाल्यो नि होइन।
अन्त
जीवनमा जे भए पनि होइन, मानिसलाई चाहिँ सबभन्दा ठुलो कुरा हो, किनकि अब मान्छेलाई चाहिँ यो कुराले धेरै बाधा पुर्याइरहेको हुन्छ। धेरै बच्चाहरू चाहिँ सिटिजनसिप होइन, नागरिकताबाट एकदमै वञ्चित छन् होइन, धेरै समस्याहरू चाहिँ छ।
वञ्चित भइरहेको छन् होइन त कति।
सो नेपाल सरकारले एउटा आग्रह चाहिँ हो होइन, किनकि अब उहाँहरूलाई पनि नागरिकता प्रदान गर्नुपर्छ। नेपालबाट नेपालको नीति चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ, आमाबाट निस्किनुपर्छ लगायत अझ होइन 5जना सजीवन बस्ने मान्छेहरू ऊ त्यहीँ हुर्किएको फल्नाको छोरा हो, तर अब होइन अत्तोपत्तो छैन बा आमाको भन्ने होला, के होला, विभिन्न इस्युहरू हुनसक्छ। उहाँहरूले पनि नागरिकता पाउनुपर्छ भन्ने चाहिँ हो, किनकि नेपाल सरकारको दायित्व हो। एज अ नेपाली भएपछि उसले आफ्नो नेपालको नागरिकता पाउने मौलिक अधिकार पनि हो नि त उसको होइन। सो त्यो मौलिक अधिकार चाहिँ सुनिश्चित गरिदिने जति पनि राजनीतिक पार्टीमा ठुल्ठुला पार्टीहरू हुनुहुन्छ होइन, नयाँ आउने पार्टीहरू हुनुहुन्छ, यो मुद्दालाई चाहिँ एकदमै तपाईँहरूले चाहिँ गहन रूपमा लिनुहुन पनि एकदम हृदयबाट अनुरोध पनि गर्दछु कि म चाहिँ, किनकि मैले धेरै देखेको पनि छु नि त बाबु होइन, बा आमाको डेथ भएर अनि बच्चाहरूलाई चाहिँ नागरिकताको समस्या भइरहेको, हाम्रो कार्यालयले पनि कतिपय होइन पहल गरेर नागरिकताहरू निकालेको अनुभव पनि छ। सो यो धेरै ठाउँमा चाहिँ यस्तो समस्याहरू छ। यो समस्यामा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अनि यस्तो समस्याहरू हो कि मान्छेको चाहिँ जीवनसँग जोडिएको कुराहरू, बाहिर जान्छु कमाउँछु भन्ने मान्छेलाई होइन, यहीँ काम गर्दा नि ब्याङ्क एकाउन्ट खोल्नुपर्छ नि त, त्यसले गर्दा काम पाउँदैन।
हो नि त।
अहिले हरेक कामदारलाई चाहिँ लाइसेन्स चाहिन्छ, लाइसेन्सको लागि पनि नागरिकता चाहियो भनेपछि त नागरिकता त एकदम प्रमुख कुरा हो होइन,
अरू केही नभए नि भाडामा बस्नुलाई नागरिकता देखाउनु पर्ने कि, त्यस्तो आइसक्यो।
अहिले देखाउनु पर्ने अवस्था आइसक्यो। सो अनि नागरिकता नभए त भाडामै बस्न नपाउने, अनि लाइसेन्स निकाल्न नपाउने, पासपोर्टै बनाउन नपाउने होइन, यो कहाँको कानुन हो होइन? यो कानुन चाँडोभन्दा चाँडो तपाईँहरूले फेर्नुपर्छ भन्ने माग चाहिँ हो। हेर्नुहोस् है, अब यही सन्दर्भमा मैले पनि ठ्याक्क आज हामी नागरिकताकै सिलसिलामा थियौँ, भएका केही इस्युहरू हामीलाई थाहा भएका इस्युहरू पनि यहाँहरूलाई हामीले अलिकति भन्यौँ। अब कहिले पुग्छ यो भिडियो ती राजनैतिक पार्टीहरू समक्ष, यो सानो पोखरी लोकल केटोको भिडियो होइन, अवलम्बन के अरे आत्मसात गरेर यो कुरामा चाहिँ काम गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र बुढी आज ह्याप्पी छ, फाइनली छोरोको नागरिकता निस्कियो,
नागरिकता निस्क्यो, अब परिचय पत्र बनाउनु पर्छ होइन।
त्यहाँपछि फाइनल भयो होइन। ल अब फाइनली हामी ह्याप्पीमा छौँ। सो अरू के हुन्छ साथीहरू, स्टे ट्युन। हेलो मच्छरको गाडी। ल साथीहरू, म फेरि आइपुगेँ, एकछिन हिँड्न पऱ्यो भनेर हो, कति ग्याप भयो नि त बुढी। फेरि म अब कन्भेन्सन अनि उता अलिकति आश्रमतिर, सो रुटिन चाहिँ बन्द भइरहेको चाहिँ थियो होइन। सो त्यसलाई फेरि कन्टिन्यू गरौँ भनेर हो। यो वाइफी ल हिँड, फेरि अल्छी भएछ कि, 2-4 दिन बन्द हुने बित्तिकै मान्छे अल्छी हुन्छ नि त। वाइफी नै अल्छी भएछ मेरो वाइफी, हिँड्न जाने र भन्छ फेरि। अब यस्तो छ के गर्ने, हिँड्न जानु पऱ्यो। वेदर फेरि पानी पर्ला जस्तो भएछ यार, कालो र निलो भएछ। ल मेरो बसन्ती आएछ, एकैछिन फेरि लेगोहरू पाएको छ, हिँडाउनु पऱ्यो। सो कन्टिन्यू पानी नै परिसक्यो साथीहरू, छिटो छिटो आइसक्यो पानी। छाता छ झोलामा चट्ट, केही पनि हुँदैन। छाता छ नि त हामीसँग झोलामा। फेरि अब रुटिनमा त हिँड्न पऱ्यो होइन। सो के कस्तो हुन्छ अलिअलि तपाईँहरूलाई झाक्ला झुल्क्यो होइन, समावेश गर्छु। डेली रुटिन चाहिँ यस्तै छ साथीहरू, मेरै बानी बिग्रिसक्यो।
हप्ता दिन जति नै भइसक्यो हिँड्दै नहिँडेको होइन। सो वाइफ पनि धेरै भइसक्यो बिचरा। फेरि हामी भेटौँ। वाइफ अगाडि हेर्नु त, यो धान रोपेर सब भ्याइसकेको छ है बाबु। अस्ति नै बाँझो थियो, अहिले धान रोपेर पुरा सकिसक्यो होइन। काम गर्नेहरूलाई एकैछिन लाग्दैन, अल्छी गरेपछि त अब पहाड हुन्छ। काम गरिराख्ने मान्छेहरूलाई त्यत्रो बाँझो थियो हेर्नुहोस्, मकै सकै ढालेर सबै खनखान जोतेर पानी लगाएर, वाइफी सबै धान सान लाएर राम्रो भएछ क्या होइन। पानी बरु कहाँबाट आयो हेर्नुहोस् त, वहाँबाट आएर चाहिँ पानी, वहाँबाट आएछ पानी, हेर्नुहोस् है ठुलो पानी। अझ यहाँबाट दामी देखिन्छ। हामी आउने चाहिँ वहाँबाट हो साथीहरू, वहाँ बाटो वहाँबाट आउने हो। यता त सबै के अरे बाबु
छिटो गएर छिटो आउने हो क्या, पानी परेर अनि अहिले हिलो हिलो भिज्छ र।
छिटो गरेर छिटो आउने है बुढी बिचरा। पानी झऱ्यो साथीहरू, अब पानी परे पनि यो बुढी त छाता ओढेर हिँड्दैछ। पानी परेर के को रोग छ। म पनि छाता ओढेर हिँड्दैछु, छाता लिएर हिँड्दैछु, ढुक्क भयो क्या, यात्रा रोकिनु भएन। अस्तिको त्यो अलिकति समय। हजुर ए बाबु आरामै छौ? अँ माथि घर जान लाग्यो? ए ओके ल बाबा। हो त्यहाँ उतो बाटोमा भनेको तिमीले? हो ल बाबा। ल हाम्रो बाबु पनि भेट्यो ठ्याक्क। यस्तै छ समस्या। के भएर वाइफी पानी परेर गाह्रो भएर त्रिपल रोड चट्ट रमाइलो छ। No checking no at all. हामी हिँड्दैछौँ साथीहरू। पऱ्यो है बाबु। ए पोखरा त यो पानीले हेर्नुहोस् त, आमा यही बेलामा सोलिड पानी पऱ्यो क्या, ए ठुलो पानी परेछ। वाइफी बिचरा ए यहाँ आमा ल पानी पऱ्यो ठुलो।
फोन गर्नु पऱ्यो झ्याल लगा भनेर
लगाउँछ त्यसले,
लगाउँदैन लगाउँदैन के अनि
लगाउँछ हो र। किन र यो पानी त यत्रो ठुलो परेछ यहाँ त, है भएन भनेर यता नि ठुलो परेछ पानी। आमा बुढी मजाले हिँड्दैछ। पानी फेरि बिदा भयो जस्तो भयो क्या साथीहरू, एकैछिन परे जस्तो हुन्छ, यो ठाडै ओह्रालो छ, फेरि एकैछिन चाहिँ बिदा भयो जस्तो हुन्छ होइन, एकैछिन चाहिँ परे जस्तो छ। तर पनि हामी पानी हिँड्दा हिँड्दा बिदा भइसक्यो अब, के गर्ने, यस्तै छ पोखराको पानीको भरै हुँदैन। वाइफी बिचरा हजुरबासँग चढ्न मजा आउँछ, नाति नाति हाल्न। यहाँको फेरि एकैछिन गाङ्ग्रा र गुङ्ग्रा कस्तो भीषण पानी आयो, भर्खरै फेरि सिमसिम भयो, थाहै नआउने क्या पानीको। यहाँ त माथि काउडाँडा टापुमा छ, वाइफ हिँड्दैछ माथिबाट। माथिको पानी ठुलो बगेछ मजाले, यस्तो दामी फोर्समा बगेछ होइन। एकैछिन कत्रो ठुलो पानी आएछ अनि मजाले पानी बगेछ।
अन्त यताबाट नै आएको
तर पनि पानी फेरि बिदा भयो जस्तै भयो क्या। पोखरा नि खुल्ला देखियो साथीहरू, तपाईँहरूले कतिको खुल्ला देखिनु भएको छ खै, यस्तो छ।
पहिरो गएको होला, पहिरो गएको जस्तो त लाग्यो मलाई। अलि यता उता पानीले चाहिँ एकैछिन डामाडोलै गऱ्यो क्या। अब गाह्रो छ साथीहरू पानीले। आकाश त निलो त्यहाँ खुलेछ, केरा गाडी नि मजाको छ। वाइफी के भयो? वाइफी हाँ
जुगा टाँस्छ कि भनेर हेरेको, जुगा टाँस्छ कि भनेर।
जुगाले के गर्छ र? जुगाले के गर्छ र?
टोक्छ नि चिया ढिल्ला नि
थुक्दै हिँडेछ। किन डराउनु पऱ्यो जुगा देखेर नि? यहाँको फर्सी त ठुलो भएर नि ऱ्यापच्याप भयो होला, साह्रै ठुलो थियो, झऱ्यो कि खायो कि।
खाइसक्यो भन्नु न। छैन, खाइसक्यो,
ल पोखरा चाहिँ यहाँबाट यस्तो देखिएछ, दामी देखेछ, खुल्ला होइन, गाडीको धुलो मैलो हटाए।
पाकिसक्यो पनि टोइलेट गइसक्यो। भुइँ हेरेर त लड्की लास्टमा।
यस्तो ओह्रालो नि ओह्रालो छ यार साथीहरू। यस्तो छ। वाइफी बिचरा फर्क्यौँ भनेको मान्छे पानी बिदा भएर छाडे आएर दियो, बुझ्यौ?
आकाश पनि खुल्लिसक्यो।
यस्तो देखिन्छ क्या हेर्नु न है। भर्खरको भर्खर वेदर खुल्यो नि त फेरि, भन्नै नसकिने क्या वेदरको बारेमा त। भर्खरै कस्तो भएको छ वेदर, भर्खरै चेन्ज भएको छ, अघि केही देखिएको थिएन, अहिले सबै खुल्यो आकाश फेरि निलो। वाइफी बिचरा हिँड्दैछ,
तपाईँको कपालले रहेछ त्यो खराब कुकुर तल
के गराएको ए हो र, चिसोमा करायो होला नि। यस्तो दामी छ यो पौवा पार्टी पौवा चौतारी यस्तो दामी छ, ठिक छ नि।
हेरेको
यो चौतारी त सजाएर राखे जस्तो छ क्या बाबु फेरि होइन।
पार्क।
सारो वेदर चाहिँ यस्तै छ साथीहरू। हामीहरू चाहिँ हिँड्दैछौँ। ओह्रालो चाहिँ यस्तो अलिकति ठाडै ओह्रालो छ यहाँबाट चाहिँ। वाइफीलाई खासै गाह्रो भएन नि होइन,
बस्नु पाए हुन्थ्यो भनेको हिलो हिलो
बस्न पायो हुन्थ्यो, हिँड्न पाएन बस्न पायो हुन्थ्यो भन्छ फेरि। अब यस्तो छ, ल हेर्नुहोस् ठाडै ओह्रालो छ।
ठोकिएर
छाता लिएर हिँडेर कमसेकम अलिकति भन्नु बचिएछ साथीहरू। ल त छातीले छाता लिएर नहिँडेको भए झन् झन् गाह्रो हुन्थ्यो नि त बाबु। जत्रो पानी आए पनि छातीले सेभ गर्छ। वाइफी त बिच बाटोबाट फर्क्यौँ भन्दै थियो अझ, होइन बिदा हुन्छ भनेको, नभन्दा फेरि बिदा भयो पानी।
पानी
अब के अरे हो र,
पिछमा पऱ्यो हिँड्दै त्यस्तै गर्दै हिँड्दै यस्तो झ्याउ के। तर पानी परेर हिँड्न त मजा आउँछ तल हुन्छ।
अँ थाक्दैन नि त।
थाक्दैन।
ठ्याक्क बिरालो छ।
एक राउन्ड मारिसक्यो, आफू घर आउँछ एकछिन।
अघि उहाँबाट देखाएको जुम गरेर यही बाटो हो र बिचरा बिस्तारै आयो।
घुँडा त दुख्यो, घुँडा दुख्यो कि परेछ।
सबै प्लान्टिङ गरेर हेर्नु न, सब प्लान्ट गरेर भइसकेको छ कि अब यहाँ त सबै।
हामी आउँदा कति रे,
बल्ल मकै के गर्दै थियो है, हेर त आमामा।
हामी कति 4-5 दिन भएन नआएको।
सबै प्लान्टिङ गरेर भइसकेको छ कि बाबु।
प्लान्टिङ गरेर भ्याइसकेर नि बढेछ कि बढेछ, कस्तो हरियो जस्तो छ कि नत्र त माटो छुट्टिन्थ्यो नि त।
अझ बढेछ कि अझ, नत्र भए त अब होइन।
फेरि पानी पऱ्यो
फेरि पऱ्यो पानी यस्तो छ। के भयो वाइफी? तल आइपुग्यौँ हामी यहाँ। के भयो के भयो भने
केही भएन,
यहाँ यस्तो छ के?
खुट्टा थर्र भयो, खुट्टा के थर्र काम यस्तो भयो आज त।
हो ग्याप भयो नि त अनि त्यो भएर पानी फेरि पऱ्यो क्या हो र।
धेरै पछि हिँडेको भएर हो क्या,
फेरि झन्
खुट्टा कस्तो भयो कि
बिस्तारै हिँड नि त अनि। ल यहाँ त अझ यस्तो ठाडै उकालो छ, ठाडै ओह्रालो छ।
यहाँबाट फेरि यस्तो बाटो फेरि है, फेरि स्कुटर टफ छ। यस्तो बाटो हेर्नुहोस् है यहाँ, आमा ठाडै ठाडै ओह्रालो छ क्या। अब के अनि होइन त, सिमेन्टेड त सिमेन्टेडै छ कस्तो, नत्र भए त ठाडै ओह्रालो खस्छ हो नि त।
यहाँ
अङ्गुरहरू पनि फलेछ, चिचिन्ना कत्रो ठुलो भएर छ हेर न माथि है।
है के के बनाएको
हो ल आउनु त, आऊ के भयो। हामीले यहाँ तल आइपुग्यौँ साथीहरू, यत्रो माथिबाट है, यस्तो तल हेर न पुरा माथि थियो, तर ठ्याक्क आइपुग्यौँ अहिले चाहिँ। पानी ठ्याक्क बिदा भयो त फेरि अलिअलि पर्न गयो क्या फेरि साथीहरू। बिस्तारै बिस्तारै आखिर फाइनली हामी तल आइपुग्यौँ नि त। फेरि बुढी फर्क्यौँ भन्दैछ, तर पनि होइन पानी बिदा हुन्छ भन्दा भन्दै यहाँ आइपुग्यो आखिर। धान पनि यस्तो हेरौँ है, पानी परेर ठिक भयो क्या धानलाई। उहाँ ऊ माथि है साथीहरू, उहाँबाट एक रोटी पकाएर स्याट्ट हामीहरू चाहिँ यहाँ आइपुग्यो। अब बिस्तारै लगभग घर आउनु लागिसक्यो हामीहरू।
त्यो त फाल्दैन, तर कति साह्रो क्या,
पानी बिदा होला भन्दा त झन् झन् पर्न लाग्यो पानी चाहिँ, सब धान रोपेर। के भयो अरे?
त्यो फाल्नु नि हुन्छ तर कति साह्रो
अहिले काटेर फाल भने फुलको नि बोट बिरुवाहरू जङ्गली फुलहरू समेट्दैछ बुढीले।
कि भयो।
घरै जङ्गल बनाउने हो क्या?
जराहरू है।
घरै जङ्गल बनाउने हो क्या?
अब यो राखेपछि त भित्र त जरै हुन्छ।
घरै फुलै फुल भएको छ, अझ फुल भनेर चित्तै बुझ्दैन मेरो बुढीलाई। धानहरू हेर्नुहोस् त, कस्तो दामी छ धानहरू।
के अरे
हामीहरू हाम्रो चोक आइपुग्यौँ। पानी परेको बच्चाहरू खेल्ने होइन। ए गाउँ धरारा 6 किलोमिटर छ यहाँबाट चापापानी। स्ट्रिट नम्बर कति थियो चापापानीको? साइक्लिङको लागि पनि अझ lake to lake cycle circulate भनेर राखिएको रहेछ, राम्रो रहेछ। ल ल स्ट्रिट नम्बर चाहिँ हाम्रो 1, स्ट्रिट नम्बर 1। खानेपानीको ट्याङ्की नै बनाइएको छ। वाइफीलाई चाहिँ, वाइफी थाक्यो र? थाक्यो?
खासै छैन, थाकेन तर अस्ति नै थाक्यो। अस्ति नै
साथीहरू थाक्यो जस्तो भयो। ट्याक्क एउटा रोटी पकायो बुढीले।
मैले कहाँ चोरेको होला,
यहाँबाट के भयो अरे?
कहाँ चोरेन होला र
साथीहरू फर्निचर पनि छ। यहाँबाट हामी उहाँबाट आयौँ नि त बाबु होइन, लगभग त्यहाँबाट स्टार्ट गरेको हामीले। अब खासै थाकेको छैन, बुढी स्ट्रङ छ
स्ट्रङ छ।
होइन त, स्ट्रङ त छ भने। अयारे फेरि हेर्नुहोस्, हामी यताबाट गएर उहाँबाट घुमेर यता आइपुग्यो।
सुरुमा जाने बित्तिकै खुट्टा पखाल्नु है, बाथरुममा गएर चप्पल खुट्टा पखाल्ने,
ल ल ल अरू के छ?
चप्पल सिङ्गिरिङ्ग पारेर राख्ने हामीले।
यस्तो छ श्रीमतीहरूको।
ए मेरो खुट्टा त खर्र भयो नि त आज
अब होइन साथीहरू, श्रीमतीहरूको डाइरेक्सन भनेको। दाइ, हजुर दाइ, पानी पऱ्यो दाइ फेरि, त्यो भएर बिस्तारै आउँदैछौँ हामी। हाम्रो त यस्तो छ बाटो, यो फेरि बाटो नै गाह्रो हुन्छ नि होइन। अब म त व्यस्त भएको श्रीमती बिचरा अब हिँड्नै नभए जस्तो अवस्था चाहिँ अब गाह्रो छ, गाह्रो हुन्छ नि, गाह्रो छ। सानो भएको त पुरा जम्प हान्दैछ यहाँ। हामीहरू आइपुग्यौँ यहाँ। लामखुट्टे एकछिन है बेटा, लामखुट्टे, there are lots of लामखुट्टे। आमा सकिन्न।
यता ल्याउनु क्या, छाता खोल्नु न। कस्तो होला, खोलिसकेको नि फेरि बन्द गरेर।
होइन, म त फेरि उस गर्ने होला ल, खोला ल।
ल हेर न कस्तो
ल हेर्नुहोस् है साथीहरू, भर्खर आइपुग्यौँ यहाँ घरमा लामखुट्टेको बास। श्रीमतीले झाडी गरेर यस्तो भइसकेको छ क्या। अब
टोक्यो कि छिटो हिँड्नु।
लामखुट्टे पुरा कुर्दैछ बुढी फेरि। ल साथीहरू भर्खर आइपुग्यो, फेरि कन्टिन्यू चाहिँ गरियो होइन, श्रीमतीको लिएर हिँड्न चाहिँ पऱ्यो।
त्यो लाइट रोकिदिनु
सो अब एकछिन चाहिँ कन्टिन्यू भयो, अरूभन्दा पनि बिचराको बानी छुट्यो कि भन्ने लाग्थ्यो, तर के अरे हिँड्न नि सक्यो।
त लातो भनेको पुरै नजारहेछ।
विशेष गरी चाहिँ गाह्रो होला कि भन्ने ठानेको वाइफी, तर भएन होइन। ल फाइनल साथीहरू, अब यो हामी ठ्याक्कै घर आइपुग्यो। यो भिडियो अब म यहाँ एन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केपो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।